यो चाहिँ भएन विधि, किनभने
दामी दामी दामी। ल
होइन, कति वर्ष पुग्नुभयो तपाईँ?
अनिन्दोले मातिएको छ। अहिले रनिङ 50 लाग्नु थाल्यो।
होइन, 50 वर्षको उमेरमा यत्रो जोस जाँगर कहाँबाट आयो?
हजुर, जमानामा त राम्रो थिएँ मैले, उल्टी सुल्टी सबै गर्थेँ होइन फुटबल खेल्दाखेरि त।
अच्छा,
यहाँ सर के छ तपाईँको भनाइ?
जय श्रमदान। म रामकाजी नेउपाने, सङ्खुवासभा जिल्ला 5 खपन नगरपालिका वार्ड नम्बर 8। हामीहरू माननीयज्यूको एउटा भिजन, एकजना छोरी मान्छे कर्णालीमा झुन्डेर तरेको देख्नाले गर्दाखेरि हामीले सपनामा नि नसोचेको ठाउँमा आइपुग्न आज आइपुगेका त छौँ, पुग्नेवाला छौँ, कर्णालीसम्म आइपुगेका छौँ। अब भोलि सायद पुगिन्छ होला। यस्तै दार्चुला
दार्चुला अझै पनि तपाईँको 2 दिन लाग्छ होला।
2 दिन लाग्छ होला, तर उहाँको एउटा भिजन र सपनाले गर्दाखेरि हामी त्यहाँ पुग्नेवाला, अब जस पुग्नेवाला छौँ, नभए त उहाँको भिजन र थिएन भने हामी पुग्ने पनि थियौँ पनि।
के लाग्छ तपाईँलाई यस्तो प्रकारको काम गराइले, यस्तो प्रकारको एउटा सोचाइले देश विकास हुन्छ? हर्क साम्पाङको जस्तो सोचाइ र गराइले
होइन, त्यो सोचाइले हुन्छ हजुर।
हो?
किन हुन्छ भन्नुहुन्छ भने अब ऋणै मात्रै लिएर चाह्यो भने मान्छेले जे पनि गर्न सक्दो रहेछ त, अब बिना ऋणकै पनि खोइ हुँदो रहेछ त। अब हामी पनि तपाईँ श्रमदान गर्न अब पूर्वदेखि पश्चिममा आइपुग्यौँ, किनभने अब पूर्व पनि मान्छे
घाम झुल्किने ठाउँबाट तपाईँ घाम अस्ताउने ठाउँमा पुग्नुहुँदैछ है?
अस्ताउने ठाउँ पुग्यो हजुर, पुग्यो, अब जाँदैछौँ, पुगेका त छौँ न। तर हामीले अलिकति एउटा के चाहिँ लिनु पऱ्यो भने हामीले जति पनि श्रमदाता जाँदैछौँ एउटा अलिकति बोल्ने शैली, साथीभाइसँग रिस्पेक्ट गर्ने, उहाँको बासिन्दासँग बोल्ने, हामीभित्र जे भए पनि त्यहाँ गएर त्यहाँको समाजसँग घुलमिल चाहिँ हुनु पऱ्यो र घुलमिल भएर काम गर्ने पनि हो। हामीले त्यहाँको हावापानी वातावरण बुझेका पनि छौँ र हामी जहाँ जो जाने जति जाँदैछौँ बोल्दाखेरि अलिकति अगाडि पछाडि विचार गरेर बोल्न पाए राम्रो हुन्थ्यो कि भन्ने मेरो सोच है।
राम्रो संस्कार त्यहाँ चाहिँ देखाउनु पर्यो है।
संस्कार चाहिँ बरु हामीहरू दुई शब्द निहुरेर भए पनि उहाँहरूसँग 2 दिन बस्ने त हो, सभ्य भएर बोलौँ, सभ्य भएर फर्केर आउँ, कसैले पनि भन्ने बाटो नरहोस्।
ल ल, तपाईँलाई शुभयात्रा, शुभयात्रा तपाईँलाई, शुभयात्रा, शुभयात्रा।
जय श्रमदान, जय शुभयात्रा।
दर्शकवृन्द, यति बेला हेर्नुहोस्, एउटा एकदमै ऐतिहासिक यो मोडमा हामी यात्रा गरिरहेका छौँ, जहाँ पूर्वको घाम झुल्किने ठाउँबाट घाम उस्ताउने सुदूरपश्चिम, सुदूरपूर्वबाट सुदूरपश्चिम, यानि दार्चुला जो लिपुलेख कालापानी जहाँ भन्छ त्यसको नजिक हामी जाँदैछौँ। र यो एउटा ऐतिहासिक क्षण, हामी यो पुल हैन, यो पुल एकदमै ऐतिहासिक पुल छ हैन। यस्तो पुल जहाँ नेपालमा मलाई लाग्छ यो खालको पुल एकमात्र हुनसक्छ। यति विशाल विशाल चाहिँ यो एउटा हैन पिलरहरूबाट गाडेर बनाइएको छ। अनि यसरी चाहिँ के हुन्छ भने देश नेपाल परिक्रम गर्न चाहिँ गर्ने अवसर हर्क साम्पाङ रेभोल्युसनको जुन एउटा भिजनले आज हामी सबै यसरी आएको छौँ। यहाँ ठुलो विशाल, यहाँनिर चाहिँ विशाल के छ, विशाल नदी छ। यो नदीमाथि विशाल पुल छ। यो एउटा पुल एकदमै एट्र्याक्टिभ एक्स्ट्रा पुल छ। नेपालको अन्य नदीहरूमा यो खालको पुल देख्न पाइँदैन, यहाँ यस्तो खालको पुल छ, तपाईँले देखिरहनु भएको छ। र देशको लागि, साँच्चै देशको लागि यदि सबैले गर्न चाह्यो भने के हुँदैन नेपालमा, होइन? हरेक कुरा सम्भव छ। त्यसले गर्दाखेरि त्यो भिजन, त्यो खालको एउटा दृष्टि होइन, भिजन दृष्टि एकमात्र हर्क साम्पाङमा रहेछ भन्ने कुरा आज पुष्टि भइरहेको छ। देश विकासको लागि, देश साँच्चै रूपान्तरणको लागि र आज यो श्रम संस्कृति पार्टी, श्रम संस्कृतिको एउटा अभियानले देश विकास हुन्छ।
जेमस्टिक पनि गर्नुहुन्छ?
जेमस्टिक त छ, तर अहिले अनिन्दोले गर्दाखेरि नसकिएला कि भन्ने पनि छ
लु लु।
अरे खतरा हुन्छ तपाईँको।
होइन।
ल हान्नु नि त उल्टो सुल्टो हानिदिनु।
ए हो र?
ल है।
हो, ल हेर्नुहोस् त, यस्तो
एक स्टेप फेरि वाउ
तगडा तगडा।
खतरा रहेछ त।
सर्टमा चाहिँ हेर्ने ब्याटिङ पनि।
तपाईँ खेलाडी हो?
हजुर, म स्पोर्ट पनि सबै खेल्छु, फुटबल, भलिबल, बास्केटबल, मार्सल पनि हल्का हल्का खेलियो होइन।
ए, अहिले अब श्रमदान गर्न गइरहनु भएको छ, श्रमदान गर्न गइरहनु भएको छ, कस्तो लागिरहेको छ?
हजुर, एकदमै राम्रो, एकदमै एकदम हाई एक्सपेक्टेसन होइन, हाई मोरल, हाई एभ्रिथिङ भनौँ न होइन। अहिले दार्चुला जाने अब पूर्वको मान्छे, म इलाममा जन्मेको मान्छे है, पश्चिमको दार्चुला होइन, चुचे नक्साको छेउमा जानु पाउँदा एकदमै एक्साइटेड, एकदमै खुसी छ।
यहाँमा अनि योभन्दा अगाडि तपाईँ श्रमदानमा योभन्दा अगाडि पनि सहभागी हुनुभएको छ?
अब गएर गर्ने हो सहभागीमा। हजुर, जबसम्म हाम्रो श्रमपिता जो माननीयज्यू अहिले हर्क साम्पाङ हुनुहुन्छ, उहाँलाई मैले सुरुबाट नै जिरोबाटमा फर्स्ट टाइम उहाँ र मेरो भेट भएको हो। अनि उहाँ त्यतिखेर चाहिँ पानीको बोतलमा भोट माग्न आउनु भएको थियो, त्यहाँदेखि नै म बुझेको पानीको भोटमा थिएँ, पानीको बोतलमा। त्यस पछाडि म बुढाई फर्केँ, पछि भोट अलिक कम्ती नै आएछ, फेरि पछाडि आएँ होइन, लौरीमा भोट हाल्न पाएँ मैले मौका होइन, सुवर्ण अवसर भनौँ या त के भनौँ होइन, एउटा भाग्य पनि होला।
अच्छा,
अनि फेरि अहिले भर्खर भर्खर माटोमा पनि उहाँलाई नै हालेर जितेर एकदमै हजुर हजुर हजुर
भनेपछि पहिलाबाटै तपाईँ हर्क साम्पाङको सपोर्टर हुनुहुन्छ, हर्क साम्पाङको भिजनलाई तपाईँले मन पराउनु भएको छ र यो भिजन के छ, देश विकास गर्ने भिजन हो।
हो। यो चाहिँ एकदमै अहिले जेनजीको अवस्थामा होइन, सरकार पनि चलिरहेको है, अहिले रासोपाको सरकार चलिरहेको अवस्थामा अहिले हाम्रो श्रम संस्कृति पार्टी पनि एकदमै मतलब राम्रो होइन, राम्रो ऊ बनाइराखेको, प्लेस बनाइराखेको, फाउन्डेसन बनाइराखेको र भावीमा पनि केही गर्नु सक्छ भन्ने एकदम 100% विश्वास लिएको है। उहाँको भिजन, हाम्रो श्रमपिताको भिजनलाई मन परेर नै यसरी साथ दिइरहेको छौँ र भावी दिनमा हुन्छ पनि एउटा कुरो।
अब दार्चुला जानुहुँदैछ, कति दिन श्रमदान गर्ने योजना छ तपाईँको?
हजुर, श्रमदान अब त्यहाँ संस्थाले साथ दियो भने होइन, 20 दिन, 1 महिना, 1.5 महिना हुन सक्यो, 2 महिना पनि होइन। अब साथ दिएन भने अब छिटै पनि फर्क्यौँला त्यहाँको अब सिचुएसन हेरेर।
ए हे हे हे।
अनि त्यहाँ म्यानेजमेन्ट टिम हुनुहुन्छ, उहाँले के भन्नुहुन्छ, उहाँको राय सल्लाहलाई मध्यनजर दिँदै एकदम श्रमदान गर्ने हो। र म अन्त्यमा यो पनि जोड्न चाहेँ, जो श्रमपिता हुनुहुन्छ, जो श्रम गरेरै वर्ल्ड रेकर्ड राखिसक्नु भएको होइन, उहाँलाई हामीले फलो नगरेर उहाँलाई उहाँको कामप्रति, भिजनप्रति साथ नदिएर हामी के गर्ने त नेपाली है।
अब फलो गर्ने आधार पनि हिजो चाहिँ अब सस्पेन्ड भएको छ, 14 लाख बराबरको पेज आइडी सस्पेन्ड भएको छ, के भन्नुहुन्छ?
23 वर्ष त त्यो चाहिँ अलिकति दुःखको कुरो हो। अझै पनि आशा छ होइन, फेरि त्यसलाई रिअपडेट हुन सक्छ कि होइन, र जाओस् पनि भन्ने छ।
रिकभर हुन सक्छ?
अनि अब यो छोटो समयमा भनौँ, 3 महिनाको प्र्याक्टिसमा, अभ्यासमा है, एउटा राष्ट्रिय पार्टीमा होइन समावेश हुन सक्दाखेरि एकदमै गर्व हामीलाई, 3 करोड जनतालाई नै खुसी लाग्नुपर्ने कुरा हो। र यसलाई नै निरन्तरता दिएर अगाडि बढौँ होइन। समय आउँछ, समय पर्खँदैन। अब योभन्दा अगाडि पनि धेरै कालहरू आए, राजनीतिज्ञहरू आए, तर समय अवधिमा उहाँहरू पराकाष्ठ हुँदै गए होइन।
फेल हुँदै गए।
त्यसै गरी अब पछाडि आउने पुस्ताको लागि चाहिँ र नेपाली जनताको लागि चाहिँ, गरिब दुखी जनताहरूको लागि चाहिँ यो एकदमै राम्रो पार्टी जस्तो मलाई पनि लागेको छ र सत्यता यही हो।
र तपाईँ ल धन्यवाद छ तपाईँलाई, हस्, शुभयात्रा।
हजुर, धन्यवाद। हजुर हजुर, हजुरलाई पनि मेरो सानो इन्टरभ्यू दिने होइन मौका दिनुभयो, त्यसको लागि मैले धन्यवाद। उहाँको अनलाइनलाई सबैले फलो, सब्सक्राइब र लाइक कमेन्ट गरिदिनु होला।
हस्
सम्पूर्ण दर्शकबन्धुलाई यो बिन्ती गर्छु। हस् त, धन्यवाद, thank you हजुर।
हस्, धन्यवाद। हस् त।